शीतल निवासमा राष्ट्रपतिले लगाइदिए सर्वसाधारणलाई टीका र जमरा। प्रधानमन्त्रीले लगाए राष्ट्रपतिको हातबाट दशैंको टीका। पूर्व राजा ज्ञानेन्द्रले निर्मल निवासमा सर्वसाधारणलाई लगाइदिए टीका र जमरा। मनिषा कोइराला, नीति शाह, मिस नेपाल आसमा लगायतले पूर्व राजाबाट लगाए टीका। पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई, भुटानमा मलाई गरिएको स्वागत सम्पूर्ण नेपालीको सम्मान हो। मान्यजनको हातबाट टीका लगाउन हिँड्नेको चहल पहल सुरु। 125औं दिनमा बाहिरियो मनसुन। राष्ट्रिय उद्धार यात्रा शुभारम्भ गर्दै प्रधानमन्त्रीको भनाई, पहिले मानवता त्यसपछि देश। दशैंमा रमाउन सकेनन् बाढी पहिरो पीडित। दशैंको दिन बेरङको बन्यो काभ्रेको भूमि डाँडा। अवरुद्ध सिद्धिचरण राजमार्ग सुचारू। बडा दशैंमा 4 लाखले गरे बागलुङको कालिका मन्दिरमा दर्शन। मूर्ति सेलाउने क्रममा नहरमा डुबेर एक किशोरको मृत्यु। यस्तो सोमा इन्टरभ्यू दिन्न भन्दै प्रकाश सुवेदीमाथि विराज भट्टको कडा प्रहार। छक्का पन्जा 5ले 2 दिनमा 4 करोड रुपियाँ हाराहारी कमाई गरेको दाबी। सगरमाथामा 100 वर्षदेखि हराइरहेका आरोहीको बुट भेटिएपछि परिवारमा उत्साह। वीरगञ्ज नाकाबाट घट्यो धान चामल आयात। खुल्यो लुक्लाको मौसम। एकै दिन 32वटा उडानमा 650 पर्यटक भित्रिए। काबा अन्डर 20 भलिबल नेपाल पराजित, उज्बेकिस्तानलाई उपाधि। अस्ट्रेलियामा मृत्युको प्रमुख कारण बन्दै डिमेन्सिया। पाकिस्तानमा कोइला खानीमा भएको आक्रमणमा 20 मजदुरको हत्या। स्पेनमा खडेरी जारी। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पको भनाई, म राष्ट्रपति बने भने बलात्कारी आप्रवासीलाई मृत्युदण्डको सजाय दिन्छु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज जमराको जुसका फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 27 गते आइतबार, इस्वीसम्म 2024 अक्टोबर 13 तारिक। आज असोज शुक्ल एकादशी तिथि। आज पापाकुशा एकादशी व्रत बस्ने दिन, साथै अन्तर्राष्ट्रिय प्रकोप जोखिम न्यूनीकरण दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ शीतल निवासमा सर्वसाधारणको घुइँचो सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो सर्वसाधारणलाई टीका र जमरा लगाइदिनु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार हिजो दिउँसो 3 बजेदेखि 3:30 बजेसम्म अति विशिष्ट र विशिष्ट व्यक्तिलाई टीका लगाइदिएपछि सर्वसाधारणलाई टीका र जमरा लगाइदिनु भएको हो। सर्वसाधारणले राष्ट्रपतिको हातबाट साँझ 5 बजेसम्म टीका लगाएका थिए। यसअघि टीका तथा जमरा ग्रहण गर्न उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङ, सांसद सपना राजभण्डारी लगायत राष्ट्रपति कार्यालय शीतल निवास पुगेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुली, ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जन, नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा लगायतले पनि राष्ट्रपति पौडेलसँग टीका तथा जमरा ग्रहण गर्नुभएको थियो। राष्ट्रपति पौडेलले हिजो अति विशिष्ट र विशिष्ट व्यक्तित्वहरूलाई टीका र जमरा लगाइदिएपछि इच्छुक सर्वसाधारणलाई टीका र जमरा लगाइदिनु भएको हो। त्यस्तै हिजो नै राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई टीका लगाइदिनु भएको छ। शनिबार विजयादशमीको मुख्य दिन अर्थात् आफ्ना मान्यजनबाट दुर्गा भवानीको प्रसादका रूपमा रातो टीका र जमरा ग्रहण गरी मनाइएको छ। आम नेपालीले हिजो मान्यजनको हातबाट बडा दशैंको टीका लगाएर हर्षोल्लासका साथ दशैं मनाएका छन्। आफ्ना मान्यजनबाट मात्र नभई विभिन्न उच्च पदस्थ व्यक्तित्वहरूबाट समेत कयौं सर्वसाधारणले दशैंको टीका ग्रहण गरेका छन्। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले विगतका वर्षहरू जस्तै सर्वसाधारणलाई टीका लगाइदिनु भएको छ। शनिबार पूर्व राजा कहाँ टीका थाप्न जाने सर्वसाधारणको निकै चहलपहल थियो। पूर्व राजाको निवासमा टीका लगाउन सर्वसाधारणदेखि सेलिब्रेटीसम्म लाम लागेको देखिन्थ्यो। त्यही भिडमा देखिनु भएको थियो कलाकार मनिषा कोइराला र सन्तोष पन्त। पूर्व राजाले आफ्नो निवासमा आएका सबैजनालाई पालै पालो टीका लगाइदिनु भएको थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमणमा आफूलाई गरेको सम्मानलाई सबै नेपालीलाई गरेको सम्मानका रूपमा ग्रहण गरेको बताउनु भएको छ। निर्मल निवासमा शनिबार सर्वसाधारणलाई विजयादशमीको टीका लगाउने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै पूर्व राजा शाहले यस्तो बताउनु भएको हो। उहाँले केही दिन अगाडि मात्रै आफू भुटान गएको र भुटान भ्रमण निजी भ्रमण रहेको बताउनुभयो। भुटान भ्रमणको बारेमा सबैको चासो र जिज्ञासा रहेको बताउनुभयो। पूर्व राजा शाहले भुटानको राजपरिवार र भुटानी जनताले आफूलाई दर्शाएको स्वागत, सम्मान र मित्रतालाई आफूले सम्पूर्ण नेपालीहरू र नेपाललाई गरेको सम्मानका रूपमा लिएको बताउनुभयो। उहाँले नेपाललाई गरेको स्वागतका लागि भुटानी जनता र राजपरिवारलाई कृतज्ञता व्यक्त गर्नुभयो। बडा दशैंको मुख्य दिन मान्यजनको हातबाट टीका एवं समृद्धिको प्रतीक जमरा लगाउने हिँड्नेको चहलपहल सुरु भएको छ। विजयादशमीको शुभ साइतमै लगाउनेहरूले बिहान 11 बजेर 36 मिनटको उत्तम साइतमा टीका लगाएका छन्। दशैंको साइतको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सडकमा चहलपहल सुरु भएको हो। निधारमा रातो टीका लगाएका सर्वसाधारणहरू सडकमा देखिएका छन्। काठमाडौँ उपत्यकामा सार्वजनिक गाडी फट्टाफुट्टा मात्र चलेका छन् भने निजी गाडीमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा आउने जाने गरिरहेका छन्। काठमाडौँ उपत्यकामा हिजो र आज नेपाल प्रहरी र सशस्त्र प्रहरीले निशुल्क बस सञ्चालन गरेको छ। यस्तै पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीको दिन मात्र टीका थाप्ने चलन भएकाले मान्यजनको हातबाट टीका लगाउने चटारो हुन्छ। तर अन्य भेगमा भने आजदेखि पूर्णिमाका दिनसम्मै टीका थाप्ने चलन रहेको छ। यस वर्षको मनसुन नेपालका सबै भूभागबाट बाहिरिएको छ। असोज 20 गते सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन हिजो दशैंको टीकाको दिन कोशी प्रदेशबाट समेत बाहिरिएको हो। जल तथा मौसम विज्ञान विभागले एक बुलेटिन जारी गरी नेपालबाट मनसुन बाहिरिएको जानकारी दिएको छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर महिनालाई मनसुन अवधि मानिन्छ। नेपालमा सरदर जुन 13मा मनसुन भित्रिएर अक्टोबर 2मा बाहिरिन्छ। तर यस वर्ष सरदर मितिभन्दा 3 दिन अघि अर्थात् जुन 10 जेठ 28 गते मनसुन भित्रिएको थियो र मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 भन्दा झन्डै एक हप्तापछि मनसुन बाहिरिन सुरु गरेको थियो। यो वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। जलवायु परिवर्तनको असरले नेपालमा मनसुन आगमन र बहिर्गमन सरदर मितिभन्दा ढिलो हुने गरेको मौसमविदहरूको भनाइ छ। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। नेपालमा यो वर्ष 124 दिनसम्म मनसुन रह्यो। पूर्वी वायु अर्थात् मनसुनी वायुलाई पश्चिमी वायुले प्रतिस्थापन गर्यो भने मनसुन बाहिरिएको भनिन्छ। पूर्वी नेपालबाट भित्रिने मनसुन पश्चिमबाट बाहिरिन सुरु गर्दछ। मनसुन बाहिरिने क्रममा भारतको मध्य प्रदेश, उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिममा पश्चिमी वायु प्रवेश गर्दछ। मनसुन बाहिरिएपछि हिउँद अर्थात् जाडोयाम सुरु हुन्छ। यो वर्षको हिउँदमा जाडो कम र वर्षा बढी हुने प्रक्षेपण रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माणको लक्ष्यका साथ मानव सेवा आश्रमद्वारा सञ्चालित मेची महाकाली राष्ट्रिय उद्धार यात्राको शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री निवासबाट प्रारम्भ भएको यात्राको सफलताको कामना गर्दै प्रधानमन्त्रीले मानवता सर्वोच्च धर्म भएकाले यस प्रकारको यात्रामा कुनै समस्या परेमा आफू जस्तोसुकै सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पहिले मानवता त्यसपछि देश भन्ने भावनालाई आत्मसात गर्न पनि आग्रह गर्नुभयो। यात्रा शुभारम्भमा प्रथम महिला राधिका शाक्य, पूर्व उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठ, गायिका आनी छोइङ डोल्मा पनि उपस्थित रहनुभएको थियो। प्रधानमन्त्री ओलीले अभियानका सहभागीलाई टीका लगाइदिएर शुभयात्राको कामना गर्नुभएको थियो। आश्रमका अध्यक्ष रामजी अधिकारीले कसैले पनि अनाथ भएर बस्नु नपरोस् भन्ने ध्येयले यात्रा आरम्भ गरिएको जानकारी दिनुभयो। सो यात्रा आगामी कार्तिक 28 गतेसम्म जारी रहनेछ। हिजो बडा दशैंको मुख्य दिन देश विदेशमा मान्यजनको हातबाट टीका जमरा लिएर आशीर्वाद ग्रहण गरिएको छ। तर काभ्रेको पनौती 12 स्थित भूमि डाँडा भने चकमन्न छ। टीकाको रौनक कतै छैन। दशैं त आयो तर खुसियाली भने छैन। मेरो दाजु र भाइको घर पनि बाढीले लग्यो, मेरो घर भने बच्यो। यसपालि मेरै घरमा टीका लगाउँछौँ, दाईलाई पर्खिरहेका स्थानीय हरिबहादुर मुल्मीले सुनाउनुभयो। यसपालि नाममात्रको दशैंमा भूमि डाँडामा कुनै रौनक छैन। टीका थाप्न काकाको घर जाँदै गर्नुभएका किरण श्रेष्ठले भन्नुभयो, यसपालि त खतमै बनायो, घर खेत सबै बगायो। टीकाको सुरसार गर्ने बेलामा भूमिका डाँडाका स्थानीय भने कोही घाँस काटेर फर्किँदै थिए त कोही बाढीले छाडेका सामान सरसफाई गर्दै थिए। कतिपय स्थानीय चाहिँ दशैं मान्न बनेपा र पनौती बजारमा रहेका आफन्तकोमा गएको मुल्मीले बताउनुभयो। असोज 10 र 12 गते रोसी खोलामा आएको बाढीले भूमि डाँडामा धेरैको घर खेत बगाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देश र जनतालाई केन्द्रमा राखेर सरकारले काम गरिरहेको बताउनु भएको छ। गृह जिल्लाको टक्सारमा टक्सार बाबा र आमा समूहले संयुक्त रूपमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रको विकास र रोजगारीको सिर्जनालाई पहिलो प्राथमिकता दिएको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले शिक्षा, स्वास्थ्य, यातायात लगायत सुविधा गाउँमा पुगे पनि गाउँका घरहरू खाली हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
गाउँबाट सहर पस्ने र सहरबाटै विदेश जाने प्रवृत्ति रोक्न सरकारले हरसम्भव प्रयत्न गरिरहेको उहाँको भनाइ थियो। गण्डकी प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारीमा रहँदा आफूले लमजुङ र समग्र गण्डकी प्रदेशको विकासका लागि सक्रियतापूर्वक काम गरेको उहाँले स्मरण गर्नुभयो। घर घरमा बिजुली, एक घर एक धारा अभियान सञ्चालन गरेको बताउँदै मन्त्री गुरुङले लमजुङको विकासका लागि निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले जनचाहना अनुरूप काम गर्ने दृढता पनि दोहोऱ्याउनुभयो। स्थानीयले सडक कालोपत्रे गर्न तथा बिजुलीको नाङ्गो तार इन्सुलेटर युक्त बनाउन गरेको मागप्रति सञ्चार मन्त्री गुरुङले सकारात्मक जवाब दिनुभएको थियो। टक्सा रामा समूहका सदस्य तथा वडा सदस्य सासदेवी गुरुङ, टक्सा र बाबा समूहका पूर्व अध्यक्ष अमर बहादुर गुरुङ लगायत वक्ताले गाउँका समस्याबारे जानकारी गराएका थिए। हनुमान ढोका स्थित तलेजु भवानीको प्रतिमालाई विधिपूर्वक मन्दिरमा पुनर्स्थापना गरिएको छ। दरबार परिसरको मूल चोकबाट जीवित देवी कुमारीलाई दर्शन गराउन असोज शुक्ल सप्तमीका दिन तान्त्रिक विधिबाट बाजा गाजासहित देवीको प्रतिमा मन्दिरबाट मूल चोकमा ल्याइएको थियो। शुक्रबार राति 10 बजेको शुभ साहित्यमा कुमारीलाई देवीको दर्शन गराएपछि शनिबार तलेजुको मूर्ति मन्दिरमा पुनर्स्थापना गरिएको कुमारी घरका व्यवस्थापक गौतम शाक्यले जानकारी दिनुभयो। हरेक वर्ष विजयादशमीका दिन देवीको मूर्तिलाई विधिपूर्वक मन्दिरमा स्थापना गरेपछि दशैंको टीका प्रारम्भ गर्ने प्रचलन रहेको छ। सुक्खा पहिरो गएपछि अवरुद्ध सिद्धिचरण राजमार्गको उदयपुरको कटारी घुर्मी सडक सुचारू भएको छ। शुक्रबार बिहानदेखि कटारी नगरपालिका 14 स्थित भदौरेमा पहिरोले अवरुद्ध सडक शनिबारदेखि सुचारू भएको हो। इलाका प्रहरी कार्यालय कटारीका प्रहरी नायब उपरीक्षक कमल बजगाईले सडक सुचारू भएको जानकारी दिनुभयो। शुक्रबार साँझसम्मको अथक प्रयासपछि सडक खुलेको छ। उहाँले भन्नुभयो, ओखलढुङ्गाको हर्कपुर स्थित सडक कार्यालयसँग समन्वयन गरी ठूलो लोडर मगाएर सडक सुचारू गरिएको हो। शनिबार बिहानसम्म पनि माथिबाट पहिरो झर्ने क्रम जारी थियो, तर निरन्तरको प्रयासले सडक सञ्चालन भइसकेको छ, उपरीक्षक बजगाईले भन्नुभयो। यस सडक खण्ड अवरुद्ध भएपछि कोशी प्रदेशका पूर्वी सहरहरूबाट पहाडी जिल्ला खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु जाने यात्रु र पहाडी जिल्लाबाट तराई क्षेत्र आउने यात्रुलाई समस्या परेको थियो। शनिबार सडक सुचारू भएपछि सवारी साधन आउजाउ गर्न थालेको कटारी 14 का वडाध्यक्ष अमरबहादुर मगरले बताउनुभयो। दशैंको बेला यात्रुहरू रोकिएपछि दिनरात खटेर सडक सञ्चालन गरिएको प्रहरीले जनाएको छ। बागलुङ कालिका मन्दिरमा बडा दशैंको अवधिमा 4 लाख दर्शनार्थीले दर्शन गरेका छन्। घटस्थापनादेखि नवरात्रसम्म 4 लाख दर्शनार्थीले दर्शन तथा पूजा अर्चना गरेको मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। पछिल्लो समय कालिका मन्दिरको प्रचारसँगै दशैंमा घुम्न निस्कने धार्मिक पर्यटकले कालिका मन्दिरको दर्शन गरेका हुन्। गत चैते दशैंदेखि यस मन्दिरमा आउने दर्शनार्थीको संख्या अभिलेख गर्न थालिएको छ। कालिका मन्दिरमा दशैं र चैते दशैंमा बढी दर्शनार्थीहरू पुग्ने गरेका छन्। बागलुङ कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काका अनुसार मुस्ताङ भ्रमणका लागि हिँडेका स्वदेशी तथा विदेशी पर्यटक समेत कालिका मन्दिरमा आउन थालेपछि दर्शनार्थीको संख्यामा वृद्धि भएको छ। मन्दिरमा बलि दिने परम्परा बिस्तारै घटे पनि नरिवल चढाउने र दान गर्ने परम्परा बढेको छ। 300 वर्ष पुरानो कालिका मन्दिर स्थापना भएपछि नियमित पूजा भए पनि पछिल्लो समय थपिएका पूर्वाधार, प्रचार प्रसार र चुस्त व्यवस्थापनका कारण दर्शनार्थीको संख्या बढेको हो। मकवानपुरमा दुई बालिकाको करेन्ट लागेर मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका 16 चिसापानीमा कबड हल छेउमा करेन्ट लागेर बाह्रको निजगढ नगरपालिका 1 निवासी 9 वर्षीय र हेटौँडा उपमहानगरपालिका 16 निवासी 7 वर्षीय बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। कबड हल छेउमा जडान गरिएको 11 केबी पिन इन्सुलेटर भाँचिन गई नजिकै रहेको फलामको पोलमा सर्ट हुँदा पोलको फेदमा जमेको पानीमा विद्युत प्रवाह भएर करेन्ट लागेको हो। उनीहरूले जमेको पानीमा टेक्न पुग्दा करेन्ट लागेर बेहोस भएका थिए। प्रहरीका अनुसार बेहोस भएका दुवै बालिकाको हेटौँडा अस्पतालमा उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रुकुम पूर्वमा झलुङ्गे पुलबाट हाम फाल्दा एक युवकको मृत्यु भएको छ। नेपालीहरूको महान चाड बडा दशैंका दिन अपराह्न करिब 4 बजीतिर एक युवकले रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 मठ र सल्ले जोड्ने पुलबाट हाम फालेको प्रहरीले जनाएको छ। पुलबाट हाम फाल्ने युवा मुसिकोट 1 सल्लेका 37 वर्षीय बुद्धिराम बोहरा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ऋषि पाठकले जानकारी दिनुभयो। युवकले हातमा कोमल नामको ट्याटु हानेको प्रहरीको भनाइ छ। शव नजिकै रातो ज्याकेटमा बुद्धिराम बोहरा नाम लेखिएको नागरिकता समेत फेला परेको प्रहरी निरीक्षक पाठकको भनाइ छ। हाम फाल्ने युवाको घटनास्थलमै मृत्यु भएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्सामा शनिबार दुर्गा भवानीको मूर्ति सेलाउने क्रममा गण्डक नहरमा डुबेर एक किशोरको मृत्यु भएको छ। पर्साको बौद्धर माई नगरपालिका 4 डोकैला बौअरीका शिवचन्द्र महतो धानुकका छोरा 18 वर्षीय अजित कुमार महतो धानुकको मृत्यु भएको हो। शनिबार दिउँसो डोकैला बौअरीमा पर्ने बलिरामपुर गाउँ नजिकैको गण्डक नहरमा दुर्गा भवानीको मूर्ति सेलाउन साथीहरूसँगै नहरमा पसेका बेला डुबेर अजितको मृत्यु भएको हो। नहरमा डुबेका अजितलाई सँगै रहेका साथीहरूले उद्धार गरेर नहर बाहिर निकाले पनि उनको मृत्यु भइसकेको थियो। घटनास्थलमा प्रहरी पुगेको र मृतकको शव पोस्टमार्टमका लागि वीरगञ्जको नारायणी अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक भारतीले जानकारी दिनुभयो। नुवाकोट कारागारका कैदीबन्दीहरूले एक आपसमा खुसियाली साटासाट गर्दै सामूहिक रूपमा यस वर्षको बडा दशैं पर्व मनाएका छन्। उनीहरूले एक आपसमा टीका लगाउनुका साथै सामूहिक भोज बतेर गरेर बडा दशैं मनाएका हुन्। विदुर नगरपालिका 6 चण्डी पोखरीमा रहेको जिल्ला कारागारमा बन्दी जीवन व्यतीत गरिरहेका थुनुवा बन्दीहरूले शनिबार एक आपसमा विजयादशमीको टीका लगाएर र भोज बतेर गरेर सामूहिक रूपमा वर्ष दिनको ठूलो पर्व बडा दशैं निकै खुसियालीका साथ मनाएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जानकारी दिएको छ। विभिन्न मुद्दामा परेर कैद सजाय पाएका तथा मुद्दा फैसला नउन्जेलसम्मका लागि बन्दी जीवन बिताइरहेकाहरूले कारागारभित्रै आपसमा रमाइलो गर्दै बडा दशैं मनाएका हुन्। कारागारमा रहेका 19 महिला, एक नाबालक सहित 260 जना कैदीबन्दीले एक आपसमा खुसी साटासाट गर्दै सामूहिक रूपमा एक आपसमा टीका लगाएर बडा दशैं पर्व मनाएको प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारीले जानकारी दिनुभयो। जनमत पार्टीका 5 केन्द्रीय सदस्य सहित 30 जना भन्दा बढी नेता कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। जनमत पार्टीका केन्द्रीय सदस्यहरू शशि कपुर मिया, करिम बेगम, सुधीरनाथ पाण्डे, विजय यादव र शम्भु खातुन सहित 31 जनाले पार्टी परित्याग गरी जनता समाजवादी पार्टी जसपा नेपालमा प्रवेश गरेका छन्। बाराको सिमरास्थित अर्गानिक रिसोर्टमा शुक्रबार आयोजित कार्यक्रममा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उनीहरूलाई अबेर टीका लगाएर पार्टीमा स्वागत गर्नुभएको हो। जनमत पार्टीका मध्य प्रदेश समिति सदस्य सन्नी द्विवेदी, मुस्लिम जनमत सङ्घका जिल्ला अध्यक्ष औरङ्गजेब अन्सारी, जिल्ला उपाध्यक्ष प्रवेज अख्तर, जिल्ला सदस्य मजिद देवान, जितेन्द्र चौरासिया, सायद अली, जयकुमार मिश्र, अजय मिया हवारी, सञ्जय शाह लगायत पनि जनमत पार्टी परित्याग गरेर जसपा नेपालमा प्रवेश गरेका छन्। जसपा नेपालमा प्रवेश गरेका जनमत पार्टीका केन्द्रीय सदस्य शशि कपुर मियाले आफूले पार्टी परिवर्तन नगरेको भए पहिलेकै घरमा फर्किएको प्रतिक्रिया दिएका छन्। तत्कालीन मधेसी जनाधिकार फोरम नेपालको पर्सा जिल्ला अध्यक्ष समेत रहेका मियाले पनि यो कदम पार्टी प्रवेश होइन, यो घर वापसी हो। जसपा नेपालको सिद्धान्त र नीतिप्रति मेरो सधैँ विश्वास थियो र म यहाँ फर्किनु मेरो स्वाभाविक निर्णय हो। आफ्नो चलचित्र बाह्र गाउँले हलहरूमा आक्रामक ओपनिङ गरेपछि विराज भट्ट यति बेला हौसिनु भएको छ। हिजो हल भिजिट गर्ने क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदा उहाँको बोलीमा बेग्लै रुवाफ थियो। छोरा समीर भट्टलाई साथ लिएर हल भिजिटमा हिँड्नुभएको थियो विराज। रिलिज अघि खासै आरोप प्रत्यारोपमा नउत्रिनुभएका उहाँले हलहरूमा दर्शकको चाप देखेपछि भने कडा लवजमा प्रतिक्रिया दिनुभएको छ। छक्कापन्जा टिमका माग्ने बुढा दीपकराज गिरी लगायतले साइबर सेना प्रयोग गरेको आरोप लगाएपछि दर्शकले नै जवाब दिएको विराजले बताउनुभयो। उहाँले भन्नुभयो, जसले साइबर सेना भनिरहेका थिए उनीहरूले हलमा आएर हेर्दा हुन्छ। सञ्चारकर्मी प्रकाश सुवेदीमाथि पनि खनिनुभयो विराज। केही दिन अगाडि सुवेदीको कार्यक्रममा केही चलचित्रकर्मीले दशैंमा रिलिज हुने 3 चलचित्रमध्ये 12 गाउँ तेस्रो हुने भविष्यवाणी गरेका थिए। विराजले राम्रो चलचित्र बनाउन नसकेका र मार्केटमा कुनै इमेज नभएकाहरूले ईर्ष्या र जलन भएर मिडियामा 12 गाउँमाथि नकारात्मक टिप्पणी गरेको भनेर आरोप लगाउनुभयो। 12 गाउँको विषयमा नकारात्मक समीक्षा गर्ने तिनीहरूको हैसियत छैन विराजको भनाइ थियो। म चुप लागेर बस्दा मान्छेहरूले चाहिने नचाहिने चिजहरू गरे, तर यिनीहरूले बोलेर केही हुँदैन भन्ने मलाई थाहा थियो। दुई चारजनाले प्लान गरेर चाहिने नचाहिने बोलेर केही हुँदैन। सञ्चारकर्मी सुवेदीलाई लक्षित गर्दै उहाँले थप कडा अभिव्यक्ति दिनुभयो। यस्तालाई म मिडिया नै मान्दिनँ र मैले कहिले भ्यालु पनि दिएको छैन। मेरो आफ्नै व्यक्तित्व छ। कलाकारलाई कन्ट्रोभर्सीमा ल्याउने र नेगेटिभिटी फैलाउने मिडियालाई अन्तर्वार्ता दिन पनि जान्न। यो मनपर्छ कि त्यो मनपर्छ भनेर जवाब दिनका लागि म कलाकार भएको हो, उहाँको प्रश्न थियो। यस्ता मिडियालाई मैले जिन्दगीभर एभोइड गरेको छु। मेरो लागि चलचित्र उद्योग मेरो परिवार हो। आफ्नै परिवारभित्र विभाजन ल्याउन खोज्ने मिडियाहरूलाई सबैले अभोइड गर्नुपर्छ। यो मनपर्छ कि त्यो भनेर जवाब दिनका लागि मैले कलाकारिता गरेको होइन। मेरा लागि सबैजना समान हुन्। विराज माथि लागेको अर्को आरोप हो, भोजपुरी चलचित्र खेल्न थालेपछि आफूलाई भारतीय जस्तो बनाउन भट्ट थरलाई भट्ट बनाएको। यो विषयमा उहाँले स्पष्ट जवाब दिन चाहनु भएन। आफूले यस्ता नचाहिने कुराको जवाब नदिने उहाँले बताउनुभयो।
छक्का पन्जा 5ले घरेलु बक्स अफिसमा आक्रामक ओपनिङ गरेको छ। बिहिबार र शुक्रबार फिल्मले देशव्यापी 4 करोड रुपियाँ ग्रस हाराहारीमा कमाई गरेको वितरक कम्पनी ब्याक्टिस इन्टरटेनमेन्टले जनाएको छ। वितरक मनोज राठीले पहिलो दिन फिल्मले 1 करोड 80 लाखदेखि 2 करोडसम्म कमाई गरेको दावी गर्नुभयो। दुई दिनको यो कमाई छक्का पन्जाका अघिल्लो श्रृङ्खलाको भन्दा उच्च हो। उहाँको भनाइ थियो, सिरिजकै यो रेकर्ड ब्रेक कमाई हो। शुक्रबार फिल्मको देशव्यापी कलेक्सन पहिलो दिनकै तहमा थियो। फिल्म देशभर झन्डै 250 सोमा प्रदर्शनरत छ। ट्रेन्ड हेर्दा विजयादशमीको दिनमा शनिबार र आइतबारको सार्वजनिक बिदाको दिनमा पनि फिल्मको 4 दिने कुल कलेक्सन 5 करोड नाग्ने प्रक्षेपण वितरकको छ। दशैं बिदा सोमबारसम्मै रहेको छ। यता विराज भट्ट निर्देशित एक्सन फिल्म 12 गाउँले पनि प्राप्त सोचको आधारमा राम्रो कमाई गरिरहेको देखिएको छ। वितरक गोविन्द साईले एकिन कलेक्सन आउन बाँकी रहेको बताउनुभयो। अर्को नेपाली फिल्म ज्वाइँसाब र बलिउड फिल्म जिग्रा पनि हलमा चलिरहेका छन्। बलिउड अभिनेत्री आलिया भट्टले आफ्नो नेपाली फ्यानलाई विजयादशमीको शुभकामना दिँदै आफू अभिनीत फिल्म जिग्रा हेर्न आग्रह गरेकी छन्। यो फिल्म शुक्रबारदेखि नेपालमा समेत प्रदर्शनमा आएको छ। वासन बालाले निर्देशन गरेको फिल्ममा आलिया र वेदाग रैनाको मुख्य भूमिका रहेको छ। भिडियो सन्देश जारी गर्दै आलियाले भनेकी छन्, न्यानो अभिवादन नेपाल, विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। म अभिनीत फिल्म सिनेमा घरहरूमा लागिरहेको छ। सपरिवार हलमा गएर सिनेमा हेरेर मजा लिनुहोस्। 100 वर्षअघि सगरमाथा क्षेत्रमा हराएका एक ब्रिटिस पूर्व पर्वत आरोहीको परिवारले उनको माया मारिसकेको थियो। गत महिना नेसनल जियोग्राफीका निम्ति वृत्तचित्र बनाउन गएको पर्वत आरोहीको एउटा समूह हिमनदीको बरफ पग्लिँदा बाहिर निस्किएको एउटा बुटसँग ठोक्किन पुग्यो। उक्त बुट सुरक्षित अवस्थामा थियो। उक्त बुट सन् 1924मा आफ्ना साथी म्यालोरीसँग सगरमाथा चढ्ने क्रममा बेपत्ता भएका एन्ड्रयू कोमिन स्यान्डी अबिनको हो भन्ने विश्वास गरिएको छ। त्यसबाहेक यसले एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शिखरमा पुग्नुभन्दा 29 वर्षअघि म्यालोरी र अबिनको जोडी सगरमाथा आरोहण गर्न सफल भएको थियो वा थिएनन् भन्ने रहस्य उद्घाटन गर्न समेत मद्दत गर्न सक्ने ठानिएको छ। नेसनल जियोग्राफिक समूहको नेतृत्व गरेका सुपरिचित साहसी आरोही जिम्मी चिनले खुट्टासहितको बुट भेटिएको घटनालाई महत्त्वपूर्ण र भावनात्मक क्षण भनेका छन्। तर नाताली अबिनकी नातिनी ग्रेट निस जुली समर्सका निम्ति यो असाधारण घटना हो। म त जमे जस्तो थिएँ, हामीले माया मारिसकेका थियौँ, उहाँको केही भेटिएला भन्ने चिताएकै थिएनौँ, उनले बीबीसीसँग भनेकी छन्। अबिनले आफूसँग धुलाउन बाँकी फिल्महरूसहितको क्यामेरा बोकेको र त्यसमा पर्वतारोही जोडीले शिखरमा खिचेको फोटो हुन सक्ने सम्भावना रहेको बताइने गरेकाले वर्षौंदेखि धेरै मानिसहरूले उनको शवको खोजी गरिरहेका थिए। के बुटको प्राप्ति उनको शरीर क्यामेराको खोजीतर्फको पहिलो कदम हुन सक्छ? उक्त खुट्टा इभिन भए वा नभएको पुष्टि गर्न सघाउनका निम्ति परिवारले डिएनएको नमुना दिएको छ। वृत्तचित्र निर्माण टोली उक्त बुट तिनै पर्वतारोहीको भन्नेमा विश्वस्त छ। बुटभित्र फेला परेको मोजामा धागोले एसी अबिन लेखिएको छ। मेरो मतलब यसमा लेबल लगाइएको छ। पत्नीसँग मिलेर बनाएको फ्री सोलो शीर्षकको ओस्कर जित्न सफल पर्वत आरोही सम्बन्धी वृत्तचित्रका कारण कहलिएका चिनले नेसनल जियोग्राफीको रिपोर्टमा भनेका छन्। उनको समूहले सेप्टेम्बरमा सगरमाथाको उत्तरी मोडाबाट सेन्ट्रल रोङबुक ग्लेसियर हुँदै ओर्लिने क्रममा उक्त खोज गरेका हुन्। बाटोमा उनीहरूले सन् 1933को मिति अङ्कित बोतल पनि भेटाएका थिए। त्यस वर्ष एउटा सगरमाथा आरोहण दलले अबिनसँग सम्बन्धित एउटा सामग्री फेला पारेको थियो। उनको शरीर नजिकै हुन सक्छ भन्ने सम्भावित सङ्केतबाट उत्साहित भएको टोलीका एकजनाले पग्लिरहेको बरफमा बुट देख्नु अघि उनीहरूले धेरै दिनसम्म हिमनदीमा खोजी कार्य गरेका थिए। संयोगले मात्रै उक्त बुट भेटिएको थियो, किनकि बुट भेटिनुभन्दा एक साता अघि मात्रै बरफ पग्लिएको उनीहरूको अनुमान छ। विवरणहरूका अनुसार कागरले सताएका कारण खुट्टालाई सगरमाथाको उत्तरी मोडामाथि नियन्त्रण भएका चिनिया पर्वत आरोहण अधिकारीहरूलाई जिम्मा लगाइएको थियो। हराएको एक शताब्दी पुगेका कारण पनि अबिनका वंशजका निम्ति यो खोज भावनात्मक बनेको छ। समरस आफ्नै हजुरआमाका साहसी र अक्सफोर्ड पढेका कान्छो भाइको कथाहरू सुनेर हुर्किन्, जसलाई उनीहरू अङ्कल स्यान्डी भनेर चिन्थे। मेरी हजुरआमासँग मृत हुने दिनसम्म पनि उहाँको एउटा फोटो ओछ्यानमै थियो, उनले स्मरण गरिन्। हजुरआमा उहाँ अरूभन्दा राम्रो मान्छे भएको बताउनुहुन्थ्यो। ब्रिकनहेडमा जन्मिएका अबिन बेपत्ता हुँदा केवल 22 वर्षका थिए। उनी एक शताब्दीदेखि पर्वत आरोहण जगतलाई विस्मित बनाउँदै आएको उक्त आरोहण दलका कान्छा सदस्य थिए। उनी र म्यालोरी चुचुरोतर्फ प्रस्थान गर्नुअघि सन् 1924को जुन 8मा अन्तिम पटक जीवित देखिएका थिए। म्यालोरीको शव सन् 1999मा एक अमेरिकी पर्वत आरोहीले फेला पारेका थिए। हालका दशकहरूमा आरोहीहरूको शव स्थानान्तरित गरिएको आशंकाका कारण खोजी कार्य विवादास्पद बनेको छ।
समरस सदैव आफ्ना कहानी र आशंकाहरूलाई नकार्दै आइन्। अबिन अझै हिमालमै थिए भन्ने चीनको भनाइले उनलाई राहत दिएको छ। तर अबिन र म्यालोरी शिखरमा पुगेको प्रमाणित भयो भने के हुन्छ? उनीहरू सगरमाथामा विजय प्राप्त गर्ने प्रथम व्यक्तिहरू थिए भन्ने पुष्टि भयो भने के हुन्छ? के पर्वत आरोहणको इतिहास उठाइदिन्छ? त्यो राम्रो हुने थियो, हामी सबैले निकै गर्व गर्ने थियौँ, उनले भनेकी छन्। तर परिवार सधैँ रहस्यमा बसेको छ। उनीहरू कति टाढा पुगेर कति बहादुर थिए भन्ने कुराले निकै अर्थ राख्छ। हामीले थाहा पाउने एकमात्र तरिका भनेको उहाँले बोकेको भन्ठानिएको क्यामेरामा एउटा तस्बिर फेला पर्नु हो। उनलाई अब क्यामेराको खोजी जारी रहनेछ भन्ने लाग्छ। मेरो विचारमा त्यो निकै लोभलाग्दो हुनेछ। उक्त क्यामेरा भेटिन्छ कि भेटिन्न भन्ने निश्चित छैन। यसबीचमा चीन भने बुटको खोजी आफू र त्यहाँ उपस्थित सिङ्गो टोलीका निम्ति महत्त्वपूर्ण र भावुक क्षण भएको बताउँदै यसले अन्ततः अबिनका आफन्तजन र समग्र पर्वतारोहण संसारका निम्ति मानसिक शान्ति ल्याउने आशा व्यक्त गर्छन्। समरसका निम्ति यो ती मानिसबारे संसारलाई स्मरण दिलाउने मौका हो जो साँचो अर्थमा बाँच्यो र हरेक अवसरलाई रमाइलोसँग अँगाल्यो। तर आश्चर्यजनक कुरा के हो भने यो खोजीका बेला आफ्नो पुरानो पुस्ता उपस्थित नभएकोमा उनी र उनका भाइ बहिनीहरू धन्य भएका छन्। उहाँहरूका निम्ति सगरमाथा भनेको अबिनको चिहान हो, उनले अर्थाइन्। वीरगञ्ज नाकाबाट चालु आर्थिक वर्षको 2 महिनामा धान चामलको आयात घटेको छ। चालु आर्थिक वर्षको भदौमा 2,63,34,790 किलो धान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 अर्ब 31 करोड 29 लाख 10 हजार रुपियाँको 3 करोड 79 लाख 51,566 किलो आयात भएको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा धानको आयात 30.61% घटेको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा धान र चामलको आयातमा केही कमी आएको बताउनुभयो। दसैँमा टन्न खाएर रमाइलो गर्ने आम सोचाइ नै छ। नेपालीहरूको विशेष पर्व भएकाले पनि यसमा माछा मासुका धेरै परिकार खाने चलन छ। धेरैले दसैँलाई नयाँ लुगा लगाउने, मिठो खाने चाडका रूपमा लिन्छन्। सबैको घरमा यति बेला मांसाहारी शाकाहारी परिकार मात्र होइन, मिठाई रोटी समेत पाक्ने गर्छ। तर के दसैँमा टन्न खानै पर्छ त? पोषणविदहरूको भनाइ छ, घरमै तयार गरिएका परिकार मात्रा मिलाएर ठिक्क खाए फरक पर्दैन। चिल्लो पिरो कम भएका स्वस्थकर परिकारले स्वास्थ्यलाई हानि नगर्ने उनीहरूको भनाइ छ। पोषणविद राज शाक्यले घरमै पकाइएका खानेकुरा खाँदा स्वास्थ्यमा त्यति धेरै असर नपर्ने बताउनुहुन्छ। उहाँको भनाइ छ, सकेसम्म बाहिरबाट मगाएर नखानु नै राम्रो। पटक पटक प्रयोग गरिएको तेल हुन सक्छ जुन हानिकारक छ। घरमै पकाएको खाना ठिक्क मात्रामा खाए केही फरक पर्दैन। दसैँमा आफन्तजनको बाक्लो उपस्थिति हुन्छ। पाहुनाहरूको आउजाउले गर्दा खानेकुराको प्रयोग अत्याधिक हुन्छ। विशेष गरी चाडपर्वमा मानिसले चाहिने भन्दा बढी खाने र त्यसले गर्दा विभिन्न स्वास्थ्य समस्या सिर्जना हुने पोषणविदहरूको भनाइ छ। पोषणविद रुजो खड्काका अनुसार एकैचोटि पेटलाई बोझ हुने गरी कहिले पनि खानु हुँदैन। त्यसै पनि धेरै जसोले प्राय सन्तुलित भोजन तथा व्यायाम गरिराखेका हुँदैनन्। त्यसमाथि धेरै खाँदा उल्टो समस्या पर्न सक्छ। उहाँको भनाइ छ, चिल्लो पिरो नुनिलोको मात्रा बढी छ भने पेट अपच हुने, कब्जियत, ग्यास्ट्रिक पनि हुन सक्छ। पोषणविद शाक्यले चाडपर्वमा कुनै पनि परिकार एकैपटक पकाउने र त्यसलाई तताउँदै खाने बानी राम्रो नभएको बताउनुहुन्छ। विशेष गरी मासु एकैपटक धेरै पकाउने र त्यसलाई तताउँदै खाने चलन छ। त्योभन्दा पनि खान सकिने गरी झिकेर पकाउन सकिन्छ। मासुमा त्यसै पनि धेरै तेल प्रयोग भएको हुन्छ। पटक पटक तताउँदा हानिकारक तत्त्वहरू उत्पादन भइरहेका हुन्छन्, पोषक तत्त्व नष्ट भइरहेको हुन्छ। पोषणविद खड्का अरू समयभन्दा दसैँमा माछा मासुको बढी प्रयोग हुने भएकाले यसका साथमा हरियो सागसब्जी तथा फलफुल, दही, सलाद पनि खान सुझाव दिनुहुन्छ। उहाँको भनाइ छ, थोरै तेलमा तारेको ठिक्क हुन्छ। महत्त्वपूर्ण त खानेकुरामा फाइबर पनि समावेश हुनुपर्छ। पानी प्रशस्त पिउनुपर्छ। कोल्ड ड्रिङ्क्सको सट्टा नरिवल पानी, मोही, लस्सी बनाएर खान सकिन्छ। पोषणविदहरू चाडपर्वका परिकारले नियमित औषधि खाइरहेका दीर्घरोगी तथा ज्येष्ठ नागरिकलाई गाह्रो हुने बताउँछन्। मधुमेह, उच्च रक्तचाप भएकाले विशेष ध्यान दिनुपर्ने पोषणविद शाक्यले बताउनुभयो। औषधि समयमै लिनुपर्छ। मधुमेह भएकाले धेरै चिनीजन्य खानेकुरा खानु हुँदैन। व्यायाम पनि उत्तिकै आवश्यक छ। कम्तीमा आधा घन्टा व्यायाम गरेको राम्रो हो, उहाँले भन्नुभयो। पोषणविद खड्काका अनुसार ज्येष्ठ नागरिकमा पाचन शक्ति कमजोर हुने भएकाले सकेसम्म रातो मासु कम खानुपर्ने बताउनुहुन्छ। रक्तचाप बढ्दा मुटुको समस्या आउन सक्छ। पानी पर्याप्त खाइएन भने मृगौलालाई चाप पर्न सक्छ। रक्सी सकेसम्म नखान सल्लाह दिन्छु। भुटेको चना जस्ता प्रोटिन युक्त चिज खाए राम्रो हुन्छ, पोषणविद खड्काको भनाइ छ। 3 दिनदेखि उडान हुन नसकेको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा दसैँको टीकाको दिन शनिबार भने 32वटा विमानले उडान भरेका छन्। मौसममा सुधार आएसँगै शनिबार बिहान 6 बजेबाटै विमानहरूले उडान भर्न सुरु गरेका थिए।
हिजो तारा एयरको 10वटा, समिट एयरको 13वटा र सीता एयरको 9वटा उडान भएको लुक्ला विमानस्थल प्रमुख उमेश पन्थीले जानकारी दिनुभयो। यस्तै अपराह्न 4:30सम्म जम्मा 61वटा हेलिकप्टरले विदेशी पर्यटक लुक्ला ल्याएको प्रमुख पन्थीले बताउनुभयो। मध्याह्न 12:30 बजेदेखि नै मौसम प्रतिकूल भएर हेलिकप्टर बाहेकका अन्य जहाजहरूले पनि उडान गर्न सकेनन्। दिउँसोदेखि नै मौसम बिग्रिएकाले उडान अनुमति दिन नसकिएको विमानस्थलले जनाएको छ। हिजो विमान र हेलिकप्टरबाट 650 विदेशी पर्यटक खुम्बु क्षेत्र भित्रिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले बताउनुभयो। हिमाल हेर्न र पदयात्राका लागि उपयुक्त मौसम मानिने शरद ऋतुको मध्य समयमा औसत दैनिक 150वटा उडान हुने गर्दथे। मौसम प्रतिकूल भएकै कारण 3 दिनदेखि उडान प्रभावित भएका थिए। लुक्लामा रामेछापको मन्थलीबाट 90% र बाँकी 10% त्रिभुवन विमानस्थल काठमाडौँबाट सिधै उडान हुने गरेको छ। शनिबार भने 120 जना नेपाली पनि विमान मार्फत खुम्बु क्षेत्रको भ्रमण गर्न लुक्ला पुगेका हुन्। मनसुन बाहिरिएसँगै आजदेखि मौसम खुल्ने आशा खुम्बुका पर्यटन व्यवसायीमा छ। पर्यटकहरूले होटलहरू खचाखच भरिने सिजनमा मौसमकै कारण जहाज आउन नसक्दा व्यवसायी निराश भएका थिए। हिजो 32 भन्दा बढी जहाज आएपछि आफूहरूमा आशा पलाएको नाम्चेका पर्यटन व्यवसायी छिमी कालदेन शेर्पाले बताउनुभयो। काबा अन्डर 20 मेन्स भलिबल च्याम्पियनसिपमा नेपाल पराजित भएको छ। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनल खेलमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको। फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 को सेटमा पराजित हुँदै उपविजेता बनेको हो। पहिलो सेटमा 27-25 को शानदार जित निकालेको नेपालले लगातार 3 सेट गुमाउन पुग्यो। दोस्रो सेट 25-10 र तेस्रो सेट 25-16 र चौथो सेटमा नेपाल 25-20ले पराजित बन्यो। समूह चरणको अन्तिम खेलमा शुक्रबार नेपालले तुर्कमेनिस्तानलाई हराएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अस्ट्रेलियामा पहिलोपटक मृत्युको प्रमुख कारण डिमेन्सिया बन्ने क्रममा रहेको तथ्याङ्कले देखाएको छ। यसअघि अस्ट्रेलियाको मुख्य मृत्युको कारण हृदय रोग थियो। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्सले प्रकाशित गरेको तथ्याङ्क अनुसार इस्केमिक हृदय रोग 2023मा अस्ट्रेलियामा 9.2% मृत्युको लागि जिम्मेवार थियो भने डिमेन्सिया 9.1% रहेको पाइएको छ। ब्युरोका मृत्युदर तथ्याङ्क प्रमुख लेरेन मोरनले पुरानो र वृद्ध जनसङ्ख्याको लागि चिकित्सा उपचार र स्वास्थ्य हेरचाहमा सुधारको कारण हृदय रोग मृत्युदरमा गिरावट र डिमेन्सियाको मृत्युमा वृद्धि भएको छ। डिमेन्सिया जसमा अल्जाइमर रोग समावेश छ। दक्षिण पश्चिम पाकिस्तानमा कोइला खानीमा भएको आक्रमणमा 20 मजदुरको मृत्यु भएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा कोइला खानीमा भएको आक्रमणमा 20 मजदुरको मृत्यु हुनुका साथै अन्य 6 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। घटनाहरू प्रान्तको दुकी जिल्लामा भएको हो, जहाँ अज्ञात हमलाकारीले कम्तीमा 10 कोइला खानीलाई ह्यान्ड ग्रेनेडले निशाना बनाएर भित्र काम गर्ने मजदुरको हत्या र घाइते बनाएका थिए। जिल्लाका राजनीतिक प्रमुख हाजी नसिरले आक्रमणकारीले घटनास्थलबाट भाग्नु अघि खानी र निकासी मेसिनरीमा आगो लगाएको बताएका छन्। केही खानी मजदुरलाई समूह बनाएर आक्रमणकारीले गोली हानेर मारेको सञ्चार माध्यमले बताएका छन्। शव र घाइते कामदारहरूलाई नजिकैको अस्पतालमा लगिएको छ, जहाँ केही घाइतेहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। मारिनेमा अधिकांश बलुचिस्तानका विभिन्न जिल्लाका बासिन्दा रहेको प्रहरीले जनाएको छ। आक्रमणको जिम्मेवारी कुनै समूहले लिएको छैन। उत्तर पश्चिम टर्की प्रान्त टेकिदार्गमा नियम उल्लङ्घन गरी सवारी साधनमा भाग्न खोज्दा 11 गैरकानुनी आप्रवासीलाई पक्राउ गरिएको छ। समाचार एजेन्सीका अनुसार सराय जिल्लामा अनियमित बसाइसराई विरुद्ध लड्नका लागि जेन्डरमेरी बलहरूले अभियान सुरु गर्दा उनीहरू पक्राउ परेका हुन्। फरार संदिग्ध मानव तस्करलाई पक्राउ गर्ने प्रयास जारी रहेको बताइएको छ। ग्रिस र बुल्गेरियाको सिमानामा नजिकै रहेको टर्कीको उत्तर पश्चिमी थ्रेस क्षेत्र हालसालै जमिनबाट अवैध रूपमा युरोप प्रवेश गर्न खोज्ने गैरकानुनी आप्रवासीका लागि रुचाइएको मार्ग बनेको छ। मानव बेचबिखन नियन्त्रण गर्ने प्रहरीले यस मार्गका प्रमुख नाकाहरूमा नियमित चेक जाँच गर्ने गरेको छ। दक्षिणी र उत्तर पूर्वी स्पेनका धेरैजसो क्षेत्रहरू ऐतिहासिक खडेरीसँग जुधिरहेका छन्। हालैको चौथो वर्ष यता स्पेनका विभिन्न क्षेत्रमा खडेरी जारी छ। राष्ट्रिय जलाशय क्षमता औसत 48% छ। अन्डालुसिया र उत्तर पूर्वी क्याटलोनियाको दक्षिणी क्षेत्रमा क्रमशः 29 र 27% रहेको छ। औसतभन्दा धेरै खराब रहेको बताइएको छ। उत्तर पूर्व र क्याटलोनिया क्षेत्रको खडेरी सबैभन्दा लामो समयसम्म चलेको छ। हालै थोरै वर्षा भए पनि सुधार हुन सकेको छैन। भारतको गुजरात राज्यमा शनिबार एक निजी कम्पनीको निर्माण स्थलमा पर्खाल भत्किँदा कम्तीमा 6 जना कामदारको मृत्यु भएको र 3 जना फसेको आशंका गरिएको प्रहरीले जनाएको छ। अहिलेसम्म 6 जनाको शव निकालिएको सरकारी अधिकारीले जानकारी दिएका छन्। बीबीसीका अनुसार एक 19 वर्षीय बालकको जीवितै उद्धार गरिएको छ। गुजरातको राजधानी गान्धीनगरबाट 40 किलोमिटर उत्तर पश्चिममा रहेको मेहसना जिल्लाको काडी सहरको जसलपुर गाउँ नजिकै दिउँसो 12:45 जाँदा पर्खाल भत्किएको हो।
अधिकारीका अनुसार निर्माण स्थलमा माटो खसेका कारण पर्खाल भत्किएको। मजदुरहरूले उक्त स्थानमा भूमिगत ट्याङ्कीका लागि खाल्डो खनेका थिए। आफू दोहोऱ्याएर राष्ट्रपति बने भने अमेरिकीहरूको बलात्कार र हत्या गर्ने आप्रवासीलाई मृत्युदण्डको सजाय दिने डोनाल्ड ट्रम्पले बताएका छन्। अमेरिकाको कोलोराडोमा एउटा चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा ट्रम्पले यस्तो बताएका हुन्। ल्याटिन अमेरिकी आप्रवासीहरूले कोलोराडोमा आतंक फैलाइरहेको भन्दै त्यस्ता आप्रवासीलाई ट्रम्पले राक्षस र जनवार समेत भन्न भ्याए। आज विश्वले अमेरिकालाई आपराधिक बलले कब्जा गरिसकेको देशको रूपमा चिन्ने गरेको उनको दावी थियो। ट्रम्पले वर्तमान उपराष्ट्रपति तथा नोभेम्बर 5 मा हुने राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिसलाई समेत अपराधी भने। ह्यारिस राष्ट्रपति बनिन् भने देश ध्वस्त हुने उनले बताए। कोलोराडोमा भेनेजुएलाबाट आएका मानिसहरूलाई प्रहरीमाथि गोली चलाउने अनुमति दिएको दावी पनि उनले गरे। न्युयोर्क टाइमले आफ्नो रिपोर्टमा ट्रम्पको यो दावीलाई झुटो भनेको छ। ह्यारिसले चुनाव जितिन् भने करोडौं आप्रवासी अमेरिका आउने अनि अमेरिका बर्बाद हुने उनले बताए। आफूले जितेमा आप्रवासीहरू विरुद्ध अपरेसन सुरु गर्ने पनि उनले बताएका छन्। यस अन्तर्गत अमेरिकाले युद्ध लडिरहेको देशमा आप्रवासीलाई पठाउन सरकारले अनुमति दिने उनको भनाइ छ। चुनावमा ट्रम्पले अवैध आप्रवासीलाई सबैभन्दा ठूलो मुद्दा बनाएका छन्। यसअघि पनि उनले धेरै पटक अवैध आप्रवासीबारे बयान दिएका थिए। सेप्टेम्बर 10 मा कमला ह्यारिससँगको राष्ट्रपति बहसमा ट्रम्पले अध्यागमनको मुद्दामा हरेक दिन हजारौं अपराधी अमेरिका आउने गरेको बताएका थिए। त्यति बेला आप्रवासीहरूले कुकुर र बिरालो खान्छन् भन्ने समेत उनले भन्न भ्याएका थिए। यसअघि जुलाईमा पेन्सिल्भेनियामा एउटा चुनावी र्यालीमा ट्रम्पमाथि हमला हुँदा उनी आप्रवासीका विषयमा भाषण गरिरहेका थिए। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जमराको जुसको फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। दशैंमा रातो टीका र जमरा साह्रै सुहाउँछ। दशैंको पहिलो दिन अर्थात् घटस्थापनाको दिन खोलाबाट ल्याएको शुद्ध माटोमा धान, गहुँ, मकै, जौ सूर्यको प्रकाश नपर्ने अँध्यारो स्थानमा राखेर उम्रिएका जमरा दशमीको दिन मान्यजनको हातबाट टीका र जमरा थापेर हिजो आशीर्वाद लिएको छ। यसरी उमारिएका जमरा लगाउँदा जति सुहाउँछ स्वास्थ्यका हिसाबले पनि उत्तिकै फाइदाजनक मानिन्छ। जमरा मानव स्वास्थ्यका लागि फाइदाजनक रहेको आयुर्वेद चिकित्सक डाक्टर प्रकाश ग्यावलीको भनाइ छ। उहाँका अनुसार जमरा महत्त्वपूर्ण आयुर्वेदिक औषधि हो। जमराको जुसले शरीरमा पोषण तत्त्व प्रदान गर्नुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्ने उहाँको भनाइ छ। जमराको जुसमा के पाइन्छ त? आयुर्वेदिक चिकित्सक डाक्टर प्रकाश ग्यावलीका अनुसार जमराको जुसले पाचन प्रणाली बलियो बनाउनुका साथै रक्तचाप नियन्त्रण गर्ने गर्छ। जमराको जुसले कलेजोमा भएको विषाक्त पदार्थलाई हटाउनुका साथै ठुलो आन्द्रा सफा गरी शरीरमा स्फूर्ति बढाउन मद्दत गर्ने उहाँको भनाइ छ। आयुर्वेदिक चिकित्सक डाक्टर ग्यावलीले नियमित रूपमा जमराको जुसको सेवन गर्दा शरीरमा आवश्यक पर्ने vitamin A, B, C, E, thiamine, फलाम, पोलिफिनोल तथा अन्य खनिज पदार्थ प्रशस्त मात्रामा पाइने बताउनुहुन्छ। उहाँका अनुसार जमराको जुसले कलेजोमा भएको विषाक्त पदार्थलाई हटाउनुका साथै ठुलो आन्द्रा सफा गरी शरीरमा स्फूर्ति बढाउन मद्दत गर्छ। यसका साथै पाचन शक्ति मजबुत बनाउन, रगत सफा राख्न पनि जमराको जुस उपयोगी हुने डाक्टर ग्यावलीको भनाइ छ। क्यान्सरका बिरामीलाई पनि जमराको जुस लाभदायक मानिन्छ। रोग प्रतिरोध क्षमता वृद्धि गर्ने गुण जमरामा हुन्छ। जमराको जुसमा मासुभन्दा बढी प्रोटिन हुनुका साथै मधुमेहका बिरामीलाई पनि उपयुक्त हुन्छ। कपाल स्वस्थ राख्न, मानसिक समस्या कम गर्न जमराको जुस लाभदायक मानिने डाक्टर ग्यावलीको भनाइ छ। जमराको जुस सेवनले शरीरमा रगतको मात्रा बढाउनका साथै रगत शुद्ध गर्न उपयोगी हुन्छ। रगतमा सुगरको मात्रा नियन्त्रण गर्न सहयोग गर्छ, जसले गर्दा सुगरका बिरामीका लागि जमराको जुस सेवन गर्नु धेरै राम्रो मानिन्छ। जमराको जुस सेवनले शरीरमा रगतको मात्रा बढाउनुका साथै रगत शुद्ध गर्न पनि उपयोगी हुन्छ। डाक्टर ग्यावलीका अनुसार युरिक एसिड र उच्च रक्तचाप कम गर्न, आँखाको ज्योति बढाउन जमराको जुस उपयोगी हुन्छ। त्यस्तै अनुहारको कालो पोतो दाग हटाउन पनि जमराले मद्दत गर्छ। डाक्टर ग्यावलीका अनुसार जमरामा सूर्यको प्रकाश नपर्ने हुँदा पहेँलो जमरामा क्यारोफिल तत्त्व हुँदैन, तर हरियो जमरामा पाइने क्यारोफिल मुटुको धमनीका लागि पनि लाभदायक हुने उहाँले बताउनुभयो। हरेक दिन 20 देखि 30 मिलिमिटर जमराको जुस खाली पेटमा वा चिकित्सकको सल्लाह बमोजिम सेवन गर्नु उचित हुने डाक्टर ग्यावलीको सुझाव छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।